यात्रा मेरो आज काठमाडौँसम्मको हुँदैछ। बर्खायामको बेला पानी पर्दै रोकिँदै पानी पर्दै रोकिँदै गरेको छ। यस्तो बेलामा पनि अब म चाहिँ काठमाडौँतिर अगाडि बढिरहेको छु। हाम्रो गाउँको भाइ सानो भाइले गाडी रोकेर बसिरहेको छ। आज सानो भाइको इलेक्ट्रिकल गाडीमा म काठमाडौँसम्मको यात्रा गर्दैछु। भाइ माथि छतमा के के सामान मिलाउने, तिरपाल सिरपाल राख्ने गरिरहेछ। बाटोमा जुनसुकै बेला पनि पानी पर्न सक्छ। ल हेर्नुहोस्, गाडीको पछाडि नेपालमा बालेन र लामिछानेको क्रेज। भाइ यहाँ व्यवस्था मिलाउँदैछ माथि। अब म गाडी चढ्दैछु। अब काठमाडौँको लागि हामी अगाडि बढिसकेका छौँ। हामी आफ्नो गाउँ पार गर्दै अगाडि बढिरहेका छौँ। यो हाम्रो गाउँको माथिल्लो गाउँ पर्छ। माथिल्लो गाउँ पनि हामी बिस्तारै पार गर्दै अगाडि बढिरहेका छौँ। अब हामी यसरी नै विभिन्न गाउँ, विभिन्न ठाउँ, विभिन्न जिल्ला पार गर्दै आज हामी काठमाडौँको लागि अगाडि बढिरहेका छौँ। यो हाम्रो थापा चोक आइपुग्यो हाम्रो गाउँको। अब लगभग लगभग हामी गाउँको अन्तिम अन्तिम आइसकेका छौँ। यहाँपछि हाम्रो गाउँ सकिए पनि हाम्रो गाउँको सिमाना अझै बाँकी छ। अहिले हामी हाम्रो छिमेकी गाउँ चुरे आइपुगेका छौँ। चुरेको यो आँपगाछी हो। आँपगाछीबाट हामी अगाडि बढिरहेका छौँ। अब हामी 1 किलोमिटर अगाडि माथि पुगेपछि हामीले हाम्रो जिल्ला र हाम्रो प्रदेश छोडेर हामी अर्कै जिल्ला अर्कै प्रदेशमा प्रवेश गर्छौँ। यो धनुषाको अन्तिम अन्तिम ठाउँमा हामी आइपुगेका छौँ। यहाँबाट अलिकति माथि पुगेपछि दाहिनेतिर सिन्धुली सुरु हुन्छ भने हामी यो खोलाको तिरैतिर गयौँ भने धनुषा पुग्छौँ र यो पारिपट्टि खोला पारी महोत्तरी पर्छ। बिचमा यो ठुलो रातो खोला छ। अब सिन्धुली र धनुषा जोड्ने सिमाना आउन लागेको छ। यो धनुषाको र सिन्धुलीको सिमानाको गाउँ हो। यो अगाडि गेटबाट सिन्धुली सुरु हुन्छ। यो बजार सिन्धुलीमै पर्छ, तर नाम हाम्रै चुरेको आउँछ। यो सिन्धुलीको भिमान बजार हो। अहिले हामी भिमानको मुख्य चोकमा छौँ। मुख्य चोकबाट हामी अहिले अब अगाडि बढिरहेका छौँ। आजको मौसम अत्यन्त राम्रो छ। आकाशमा बादलहरू लागिरहेका छन्, चिसो छ, पानी पर्ला जस्तो पनि छ। काला बादलहरूले अलिकति यात्रालाई अवरोध गर्ला कि, पानी परेर पहिरो झरेर कहीँ कतै बाटो रोकिने हो कि, यात्रा अगाडि नबढ्ने हो कि भन्ने पिर पनि लागेको छ। तर हामी अब एक रुपियाँ अगाडि बढिरहेका छौँ। हामी अहिले माइस्थान भन्ने ठाउँमा आइपुगेका छौँ। यो माइस्थान भन्ने ठाउँ चाहिँ यहाँ एक प्रसिद्ध धार्मिक माइस्थान मन्दिर पनि छ। यो चाहिँ सिन्धुली जिल्लाकै प्रसिद्ध धार्मिक ठाउँ हो। यहाँ चाहिँ मकर सङ्क्रान्तिमा मेला पनि लाग्छ। यहाँ पूजा अर्चना गर्न विभिन्न चाहिँ धार्मिक कामको लागि नेपालका विभिन्न जिल्लाहरूबाट यहाँ मान्छेहरू पनि आउनुहुन्छ। यो अगाडिको गेट त्यो माइस्थान मन्दिर जाने बाटो हो भने यतातर्फ चाहिँ हामी काठमाडौँतर्फ अगाडि बढ्छौँ। र यो पारिपट्टि दुई खोलाको दोभानमा रहेको छ यो मन्दिर। दुई खोलाको दोभानमा झुम्म परेको जङ्गलभित्र छ यो मन्दिर। यहाँबाट त्यति नदेखिए पनि मन्दिर अत्यन्त राम्रो, अत्यन्त सुन्दर छ। यो माइस्थानको प्रसिद्ध धार्मिक मन्दिर। हामी अहिले सिन्धुलीको सदरमुकाम सिन्धुली माडी आइसकेका छौँ। सिन्धुली माडी बजार प्रवेश गर्दैछौँ हामी। अत्यन्त सुन्दर, अत्यन्त व्यवस्थित, अत्यन्त सफा सुग्घर रहेको छ यो सिन्धुली बजार। तपाईँ आफैले देख्न सक्नुहुन्छ, यति सफा, यति सुग्घर, यति राम्रो बाटो छ, यति हरियाली छ। यो चाहिँ सिन्धुली बजार प्रवेशको हो। यसको मुख्य बजार चाहिँ तल पर्छ भने यो अब यहाँबाट हामी सिधै जाँदाखेरि काठमाडौँतर्फ जान्छौँ भने देब्रेतिर सिन्धुली बजार प्रवेश गर्ने र मरिण हुँदै हेटौँडा निस्किने बाटो पनि यही देब्रेबाट पर्छ।
सिधा काठमाडौँ गइन्छ भने देब्रेतिर हामी मरेण हुँदै हेटौँडा जाने बाटो पनि यहीँबाट छुट्टिन्छ। अहिले चाहिँ हामी चियाबारी आइपुग्यौँ। यो चियाबारीबाट चाहिँ अब उकालो सुरु हुन्छ। अब हामी सिन्धुली गढीतर्फ अगाडि बढ्छौँ। अब यो पहाडै पहाड चढेर हामी अब माथिसम्म पुग्छौँ। अब चाहिँ उकालोको यात्रा सुरु हुँदैछ सिन्धुलीको चियाबारीबाट। यो उकालो कस्तो छ तपाईँहरूले पनि अब हेर्नुहुनेछ। उकालो अब सुरु हुन्छ।
राजमार्गको भाइरल ठाउँ सेल्फी डाँडा। अहिले हामी सेल्फी डाँडा आइपुगेका छौँ। यहाँ देख्नुहुन्छ तपाईँले सेल्फी डाँडाको सानोतिनो बजार। यो बाटो आवत जावत गर्ने प्राय प्राय यात्रुहरू सबै यो सेल्फी डाँडामा एकछिन आराम गर्ने, सेल्फी खिच्ने, यहाँबाट दृश्य अवलोकन गर्ने, सामान्य भिडभाडै हुन्छ प्राय यो सेल्फी डाँडा। सेल्फी डाँडापछि हामी सिन्धुलीको ऐतिहासिक सिन्धुली गढीतर्फ अगाडि बढिरहेका छौँ। दाहिनेतिर तपाईँहरूले यो साउन बेलामा पनि यति धेरै हुस्सो लागेको छ, यतातिर यति चिसो छ यो ठाउँ। तपाईँ चैत वैशाखमा आउँदा पनि यहाँ चिसो अनुभव गर्नुहुन्छ। यति राम्रो मौसम, यति ओसिलो ठाउँ, यति चिसो ठाउँ, यति सुन्दर ठाउँ छ नि यो सिन्धुली गढी खन्याखर्क छेउछाउ। बडो निकै आनन्द र रमाइलो लाग्छ यो ठाउँ आएपछि। गर्मीमा पनि चिसो महसुस गर्न सकिन्छ। र अब यो देब्रेतर्फ चाहिँ हामी सिन्धुलीको ऐतिहासिक गढीतर्फ जान्छौँ भने दाहिने चाहिँ हामी उही हाम्रै गन्तव्य काठमाडौँतिर अगाडि बढिरहेका छौँ। गढीबाट उकालो लाग्ने बित्तिकै हामी सिन्धुलीको अर्को अर्ग्यानिक बजार खन्याखर्क पुग्यौँ। यो सिन्धुलीको अर्ग्यानिक बजार, यहाँ हरेक किसिमका चाहिँ चिजहरू अर्ग्यानिक पाइन्छ भनिन्छ। यहाँ सिन्धुलीमा उत्पादित सबै किसिमका चिजहरू यो बजारमा पाइन्छ, अर्ग्यानिक पाइन्छ भन्ने चलन छ। र हामी अब खन्याखर्कबाट अगाडि खुर्कोटतर्फ अगाडि बढ्यौँ। अब हामी यहाँबाट ओह्रालै ओह्रालो खुर्कोटतर्फ अगाडि बढ्छौँ। खुर्कोट पुग्नै लाग्ने बेलामा बाटोमा हामीले प्लास्टिकमा यसरी बेचिराखेको देख्छौँ। के रहेछ भनेर हामीले पनि बुझ्नको लागि गाडी रोकेर सोद्धा यो त जङ्गलमा फल्ने क्यामुनो ज्यामुनो पो रहेछ। हामीलाई पनि सिन्धुलीको क्यामुनो ज्यामुनो चाख्न मन लागेर हामीले पनि एक प्लास्टिक क्यामुनो किनेर सिन्धुलीको क्यामुनो ज्यामुनाको स्वाद चाख्दै हामी यात्रा अगाडि बढाउँदै अघि बढिरह्यौँ।
हेर्दा हेर्दै हामी सिन्धुलीको अर्को राम्रो बजार खुर्कोट आइपुगेका छौँ हामी। यो खुर्कोट बजार हो। खुर्कोट बजारबाट अलिकति अगाडि पुगेपछि यहाँ चाहिँ बिपी राजमार्गबाट आवत जावत गर्ने यात्रुवाहक सवारी साधनको लागि केही समय आराम गर्न, विश्राम गर्नको लागि यहाँ ट्राफिक प्रहरीले चाहिँ यहाँ एउटा सेन्टर पनि राखेका छन्। यहाँ चाहिँ यात्रुवाहक गाडीहरूले केही समय आराम गर्छन्, टाइम कार्ड लेखाउँछन्, मान्छेहरू यो बजारमा झर्छन्, सरसामान किन्छन् अनि फेरि आफ्नो गन्तव्यतर्फ लाग्छन्। यो खुर्कोटको बजारमा छौँ हामी अहिले। यहाँ अगाडि गएपछि टाइम कार्ड चेक हुन्छ, टाइम कार्ड लगाइन्छ प्रहरीद्वारा। गाडीहरू आराम गर्छन्, यात्रुहरू झरेर यताउति घुम्छन्, टोयलेट बाथरुम गर्छन्, खुर्कोट बजारको मजा लिन्छन्, सरसामान किन्छन्, आफूलाई आनन्द रूपले राख्छन् एकछिन यहाँ। खुर्कोटबाट 1 किलोमिटर अगाडि जाने बित्तिकै हामीले ठुलो प्रोजेक्ट सुनकोशी मरिन डाइभर्सन यहाँ देख्न सक्छौँ। यहाँबाट ठुलो प्रोजेक्ट चलिरहेछ, जुन चाहिँ सुनकोशीको पानी यहाँबाट मरिन हुँदै निकालेर तराईका 4-5 जिल्लामा सिँचाइ गर्नका लागि धमाधम यहाँ काम भइरहेको छ सुनकोशी मरिन डाइभर्सन। हामी अहिले मूलकोटमा रहेको सेतीदेवी मन्दिर नजिक आइसकेका छौँ। तपाईँहरूले यो देब्रेतिर देख्नुहुन्छ ऐनै ऐना ऐनै ऐना ऐनाका देवी सेतीदेवी मन्दिर नजिक आइसकेका छौँ। यहाँ चाहिँ हरेक गाडीहरूले चाहिँ यहाँ सेतीदेवीको नाममा ऐना चढाउने गरिरहेर यो ठाउँै लगभग 3 किलोमिटर ऐनै ऐना ऐनै ऐना छ। यो सेतीदेवी मन्दिर प्रसिद्ध यहाँको धार्मिक मन्दिर हो। यसको ठुलो कहानी छ, त्यो कुनै दिन म तपाईँहरूलाई बताउँला। र यो ऐनै ऐनाबाट हामी फेरि अगाडि बढिरहेका छौँ। 3 किलोमिटर चाहिँ यो ऐना टाँगिएको छ। यहाँ हरेक सवारी साधन चलाउने व्यक्तिहरूले यसरी आएर यहाँ ऐना झुन्ड्याउनुहुन्छ। आफ्नो यात्रा, आफ्नो सवारीको हिफाजत र राम्रोको लागि।
हामी अहिले काभ्रेको मङ्गलटारमा रहेका छौँ। काभ्रे पलाञ्चोक जिल्लाको मङ्गलटार। यहाँ चाहिँ अब टाइम कार्ड हाल्नको लागि हाम्रो भाइ गएर आउँदैछ। मङ्गलटार प्रहरी चौकी अगाडि छौँ हामी। सिन्धुली जिल्लाको टाइम कार्ड सकिएको छ। अब यहाँबाट काभ्रे पलाञ्चोक जिल्लाको टाइम कार्ड सुरु भएको छ। दुईवटा जिल्लाको दुई थरी टाइम कार्ड छ यहाँ। सिन्धुली जिल्लाको एउटा, काभ्रे जिल्लाको एउटा। भाइ काभ्रे प्रवेश गरेको टाइम कार्ड लेखेर आइरहेको छ। काभ्रेबाट फेरि अर्को टाइम कार्ड सुरु भएको छ। अब हामी अगाडिको यात्रा काभ्रे जिल्लाबाट गरिरहनेछौँ। मङ्गलटार प्रहरी चौकी हो यो। अब यहाँबाट मङ्गलटार, भकुण्डे बेसी हुँदै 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 काठमाडौँ निस्किन्छौँ। काभ्रे जिल्लाको भकुण्डे बेसी आइपुग्यौँ हामी। यो हो काभ्रे जिल्लाको बजार, भकुण्डे बेसी। भकुण्डे बेसी बजार हो यो। राम्रो छ यो पनि बजार, धेरै राम्रो छ भकुण्डे बेसी। भकुण्डे बेसीबाट अब हामी फेरि अगाडि बढिरहेछौँ। यो भकुण्डे बजार हेर्नुहोस्, धेरै राम्रो सुन्दर बजार छ भकुण्डे बेसी बजार पनि। काभ्रे पलाञ्चोक जिल्लाको यो एउटा प्रचलित र चर्चित बजारै हो यो भकुण्डे बेसी बजार। र हामी अहिले काठमाडौँ आयौँ। लगभग 5 घन्टाको यात्रा पार गर्दै हामी धनुषा, सिन्धुली, काभ्रेपलाञ्चोक, भक्तपुर हुँदै बागमती आइपुग्यौँ। साँझको 7:30 जति बजेको छ। साँझको 7:30 बजेतिर म चाहिँ काठमाडौँ आइपुगेँ। घरबाट हिँडेको 2 बजे, 5 साढे 5 घन्टाको हाराहारीमा काठमाडौँको यात्रा पुरा भएको छ आज। आजको यात्रा यहाँहरूलाई कस्तो लाग्यो? आशा छ आजको यात्रा तपाईँहरूलाई पनि धेरै राम्रो लाग्यो होला। अब यस्तै यस्तै यात्रा गरिरहनेछौँ हामी।
यस्तै यात्रा हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। फेरि पनि हामी अर्को यात्रामा भेटौँला। त्यतिन्जेलसम्मको लागि बाई बाई।